प्रदेश र स्थानीय तहले स्वतन्त्रतापूर्वक प्रयोग गर्न पाउने अधिकारमा समेत संघीय सरकारका मन्त्रीले हस्तक्षेप गर्न नछोडेपछि टोल र वडास्तरका कार्यक्रममा समेत द्वन्द्व देखिन थालेको छ। पछिल्लो पटक संघीय सरकारका शहरी विकास मन्त्रीले तामझामका साथ नेपालगन्ज उपमहानगरको एकीकृत फोहरमैला व्यवस्थापन तथा प्रशोधन केन्द्रको उद्घाटन गरेपछि आफ्नो क्षेत्रमा हस्तक्षेप गरेको भन्दै स्थानीय तहका जनप्रतिनिधिले कार्यक्रम नै बहिष्कार गरेका छन्।
बाँकेको हिर्मिनियामा 38 करोड 93 लाख रुपैयाँमा निर्माण गरिएको यो फोहोर प्रशोधन केन्द्रको उद्घाटन नेपालगञ्ज उपमहानगर आफैले गर्ने पक्षमा थियो। तर संघीय सरकारका शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले उपमहानगरको योजना बिथोल्दै मन्त्रालय र विभागका सचिवदेखि महानिर्देशक समेतलाई ल्याएर ठूलो तामझामका साथ आफैले उद्घाटन गरे।
कि विकासमा हातेमालो राजनीति 5 साल बाद जब आई, 3 साल स्थानीयता आई झंडा बोका जाई, 4 साल बाद प्रतिनिधि सभा, संघीय संसद, प्रदेश सभा के चुनाव है, तब अपन अपन सबको झंडा। ये विकास अभी नेपालगंज, बांके जिला, देश आर्थिक समृद्धि चाहत है, सुखी नेपाल सुखी नेपाली चाहत है।
निर्विवाद रूपमा निर्माण भएको यो डम्पिङ साइट उद्घाटनको विषयमा भने विवादित बन्यो। मन्त्री राईले स्थानीय सरकारको भूमिकालाई कुण्ठित गर्न थालेको भन्दै नेपालगञ्ज उपमहानगरका उपप्रमुख सहित अधिकांश जनप्रतिनिधिले संघीय सरकारको हस्तक्षेपको विरोध स्वरूप मन्त्रीको कार्यक्रम नै बहिष्कार गरे। तर नगर प्रमुख धवल शमशेर जबरा भने संघीय सरकारको मन्त्रालयबाट आउने आर्थिक सहयोग कटौती हुन सक्ने भएले कार्यक्रममा उपस्थित भएको जनप्रतिनिधिहरूको दाबी छ।
सङ्घले स्थानीय सरकारलाई यसरी नै पेल्दै जाने हो भने स्थानीय सरकार चाहिँ मन्त्रालयमा बुझाइदिए हुन्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। हाम्रो छलफल पनि त्यही अनुसार भएको थियो।
नेपालगञ्ज उपमहानगरमा मन्त्री राईको दबदबा निकै बढेको बाँकेका स्थानीय तहका जनप्रतिनिधिहरूको आरोप छ। यसले संघीय र स्थानीय सरकारबीच दूरी बढाएको छ। तसर्थ तिनै तहका सरकारले आआफ्नो कार्यक्षेत्रभित्र रहेर काम गर्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे र सविता जीसी, नेपालगञ्ज, बाँके।